सर सुरु गर्नुहोस्।
हस्। सबभन्दा पहिले भगवान बुद्धलाई वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेलाई वन्दना, आदरणीय कृष्ण प्रसाद सर लगायत यहाँ उपस्थित सबैमा भगवान शरण ज्वजलपा नमस्कार। नेपाल बौद्ध परियत्ति शिक्षाको यो कोभिड तहको कक्षा 10 क्लासको र कोर्स अनुसार प्रथम पत्रमा आएको यो परित्राण सम्बन्धमा हाम्रो धजग्ग सूत्र अन्तर्गत डर उत्पन्न भयो भने बुद्ध धर्म सङ्घलाई सम्झिनु, बुद्धको 9वटा गुण, धर्मको 6वटा गुण, सङ्घको 9वटा गुण सम्झेपछि डर हटिन्छ भन्ने सन्दर्भमा बुद्धले बताउनु भएको यो धजग्ग सूत्र र त्यही अन्तर्गत बुद्ध धर्म सङ्घका गुणहरूको बारेमा धेरै छोटो पनि होइन, धेरै लामो पनि होइन, कमसेकम ती गुणहरूको बारेमा जानकारी होस् भन्ने हिसाबले वर्णन गर्दै आइरहेकोमा गएको क्लासमा हामीले धर्मका 6वटा गुणहरूमध्ये चौथो गुण यही पश्चिकोसम्म सकाएका थियौँ। अब त्यसपछि पाँचौँ गुण, धर्मको पाँचौँ गुण हो ओपनेयिक गुण। हामीले गुण वाचन गर्दाखेरि त ओपनेयिको भनेर भन्नुपर्छ, त्यो विभक्ति प्रयोग गरेर, तर अर्थ शब्दको अर्थ मात्रै लिँदाखेरि ओपनेयिक मात्रै भन्ने चलन छ र त्यसको अर्थ हो आफ्नो मनको गहिराईसम्म पुग्ने गरी धारण गर्न योग्य। अब आफ्नो मनको गहिराईसम्म पुग्ने गरी धारण गर्न योग्य के के हुन सक्छ भन्दाखेरि मार्ग, फल, निर्वाण, त्योभन्दा सर्वश्रेष्ठ हितकर अर्थकर अरू के होला र? अब मनको गहिराईसम्म पुग्ने गरी धारण गर्ने अरू अरू विषय पनि होला। कसैलाई विभिन्न देवदेवताको मूर्ति, नाम, गुण सम्झिने इन्ट्रेस्ट होला, कसै कसैलाई धन सम्पत्तिको इन्ट्रेस्ट होला, कसै कसैलाई घर खेत जोड्ने इच्छा होला, तर ती सबै, कसै कसैलाई विदेश सैर गर्ने घुम्ने इच्छा होला, तर ती सबैभन्दा सर्वश्रेष्ठ हितकर अर्थकर के हो भन्ने सन्दर्भमा मार्ग, फल, निर्वाण भन्दा ठुलो अरू को के होला र? त्यसकारण ओपनेयिक भनेको निर्वाणसम्म लैजाने भनेर पनि बुझ्न सकिन्छ। उदाहरणको लागि दिइएको छ, छातीमा भालाले रोपेका मानिसले उक्त भालालाई हठात निकाल्ने कोसिस गर्न आवश्यक जस्तै र टाउकोमा आगलागी भएको मानिसले उक्त आगो तुरन्त निभाउने कोसिस गर्न परे जस्तै संसार भयलाई देख्ने व्यक्तिले स्मृति धर्मलाई मजबुत गरी सत्काय दृष्टि निर्मूल गर्न निरन्तर प्रयत्न गर्नु आवश्यक हुन्छ भन्ने कुरा संयुक्त निकायको देवता संयुक्तमा उल्लेख भएको पाइन्छ। र यस्तो किसिमको गुणले सम्पन्न धर्म, जुन धर्म बुद्धले बडो राम्रोसँग बताइएको स्वाख्यात सुआख्यात धर्म, र त्यो धर्म, जुन धर्मको अभ्यासले, जुन धर्मलाई अँगाल्नाले कोही कसैको पनि कुनै प्रकारको हानि नोक्सानी हुँदैन, अन्धविश्वासमा परिँदैन, मिथ्या दृष्टि हटेर सम्यक दृष्टि उत्पन्न गराउने त्यस्तो धर्मको गुणलाई सम्झँदाखेरि मात्रै पनि मनमा उत्पन्न भएका भय त्रासहरू रौँ ठाडो ठाडो हुने गरिकन डराउनु पर्ने त्यस्तो अवस्थाबाट मुक्त हुन्छ। यही क्रममा यो सत्काय दृष्टि भएको मानिसको स्थायी घर कहाँ हो भन्दाखेरि अपाय, अपाय गति, नर्क, प्रेत, तिर्यक, असुर भन्ने चारवटा अपाय गतिलाई सत्काय दृष्टि भनेको म मेरो भन्ने जुन धारणा भएको मानिसको स्थायी घर हो अरे। मान्छेलाई लाग्ला आफू बसेको घर स्थायी निवास जस्तो लाग्छ, तर एक दिन मृत्यु हुनुपर्ने यो जिन्दगी, मृत्यु भएपछि त्यो घर त स्थायी भएन। र सत्काय दृष्टि म मेरो भन्ने धारणा बाँकी रह्यो भने त्यो व्यक्तिको उत्पन्न, मृत्युपछि उत्पन्न हुने ठाउँ भनेको अपाय नै हो। त्यहाँबाट कसै गरी उत्तीर्ण भएर आएर अथवा त्यहाँबाट मुक्त भएर आएर फेरि मान्छे नै भएर त्यो सत्काय दृष्टि हटेन भने फेरि जाने ठाउँ त्यही हो, अपाय। त्यसकारण यसलाई स्थायी घर भनेर चाहिँ भनिएको छ।
सर, अपाय भनेको दुर्गति हो?
हो।
ए। सर।
उदाहरण दियो, छातीमा रोपेको भाला निकाल्नु र टाउको बलेको आगो निभाउनु भनेको एक जन्ममा मात्र बच्ने हुन सक्छ, तर सत्काय दृष्टिले जन्म जन्मान्तरसम्म दुःख दिन्छ। सत्काय, म मेरो, मलाई, अब म मेरो भनेपछि तिमी तिम्रो पनि आउँछ, हामी हाम्रो पनि आउँछ, ऊ उसको भन्ने पनि आउँछ। जति बेलासम्म यो धारणा मनमा रहिरहन्छ, त्यसले जन्म जन्मान्तरसम्म दुःख दिन्छ, जन्म मरणको चक्रमा फसिरहन्छ र कहीँ जाने ठाउँ भएन भने फेरि आफ्नो स्थायी घर अपाय गतिमै जाने हो। एउटा उदाहरण दिएको छ, तिस्स स्थविर। यस शासनमा मात्र उपलब्ध रहेको महान अवसरलाई छुटायो भने अनन्त जन्मसम्म दुःख भोग गर्नुपर्ने भय देखेर प्रव्रजित भएका उनी तिस्स स्थविर, यो बुद्धकालीन एउटा उदाहरण। र यसको औषधि के हो त, उपाय भन्दाखेरि मार्गफल र निर्वाण। त्यसकारण मार्गफल निर्वाणलाई अमृत औषधिको रूपमा बताइएको छ। ओपनयिक भन्नाले यसरी निर्वाणसम्म पुर्याउन सक्ने गुणले परिपूर्ण भन्ने अर्थ हुन्छ। छैठौँ र अन्तिम गुण हो पच्चत्तं वेदितब्बो विञ्ञूहि गुण। यसको अर्थ हो विद्वान जनहरूले प्रत्यक्ष आफै थाहा पाउनु पर्ने, जान्न पर्ने, अनुभव गर्न पर्ने। अरूले थाहा पाएर, अरूले जानेर, अरूले अनुभव गरेर आफूलाई केही फाइदा हुने छैन। जस्तो भोक लाग्यो भने आफै खानुपर्छ, अरूले खाएको देखेर आफ्नो पेट भर्दैन।
तिर्खा लाग्यो भने अरूले पानी पिएको देखेर आफ्नो तिर्खा मेटिँदैन, आफैले पानी पिउनुपर्छ भने जस्तै यदि निर्वाणलाई इच्छा गर्ने हो भने, यदि दुःखबाट मुक्त हुने चाहना छ भने अभ्यास आफैले गर्नुपर्छ, थाहा आफैले पाउनुपर्छ, जान्नु आफैले पर्छ। यसरी थाहा पाउन सक्ने, जान्न सक्ने र अनुभव गर्न सक्ने गुणले सम्पन्न यो धर्म, जुन धर्मलाई बुद्धले बडो राम्रोसँग सुआख्यात गरेर बताइराख्नु भएको छ। यहाँ आएको शब्द विन्यु भनेको मार्ग थाहा पाएका आर्यहरू र पच्चट्टङ भनेको अनेक प्रकारले प्रत्यक्ष स्वयं आफैमा भन्ने अर्थ जनाउँछ। र वेदितब्बो भनेको जान्न पर्ने, अनुभव गर्न पर्ने। यसरी पच्चट्टं वेदितब्बो विञ्ञूहि भन्नाले अनेक प्रकारले प्रत्यक्ष स्वयं आफैमा मार्ग थाहा पाएका आर्यहरू, जान्न पर्ने, अनुभव गर्न पर्ने आर्यहरू। र यसलाई एउटा उदाहरण दिएको छ, लौकिक कुशल फल। लौकिक कुशल फल भन्नाले आफूले प्राप्त भएको धन सम्पत्ति भयो, कुनै प्रकारका लाभहरू भए, ती कुराहरू अरूलाई बाँड्न सकिन्छ र अरूबाट पनि बाँडेर लिन सकिन्छ। तर लोकोत्तर कुशल फललाई स्वयं आफैले प्राप्त गर्नुपर्ने र बाँड्न पनि नमिल्ने। यसरी स्वयं आफैले थाहा पाउनु पर्ने, थाहा पाउन सक्ने गुणले युक्त भएको कारणले धर्मलाई पच्चट्टं वेदितब्बो विञ्ञूहि गुणले परिपूर्ण भनेर चाहिँ भनिएको पाइन्छ। यसरी स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनेयिको पच्चत्तं वेदितब्बो विञ्ञूहि। यसरी गुणले सम्पन्न धर्मलाई मात्रै सम्झँदाखेरि पनि मानिसहरू डराउनु पर्ने, तर्सिनु पर्ने, थरथर काम्नु पर्ने, रौँ ठाडो ठाडो हुने गरिकन डराउनु पर्ने ती डर त्रासबाट हटिन्छ र भनेर चाहिँ भनिएको यो धजग्ग सुत्त। यसरी बुद्धको गुण, धर्मको गुण बताइसक्नु भएपछि अब सङ्घको गुण कस्तो हुन्छ त? सङ्घको गुण पनि 9वटा छन्। सङ्घ के हो? अस्ति पनि कुराकानी गरिसक्यौँ। समूह, कस्ता समूह त? मार्गफल निर्वाण प्राप्त गरेका, प्रत्यक्ष अनुभव गरिसकेका त्यस्ता सङ्घहरू, त्यस्ता समूहहरू कुन कुन गुणले सम्पन्न हुनुहुन्छ त भन्दाखेरि सबभन्दा पहिलो छ सुपटिपन्न गुण। र सुपटिपन्न शब्दको अर्थ अर्थ्याइएको छ, सु भनेको राम्ररी, पटिपन्न भनेको आचरण गर्नुहुने। राम्ररी आचरण गर्नुहुने भगवान बुद्धका श्रावकहरू। सुपटिपन्नो भगवतो सावक सङ्घो, भगवानका श्रावक सङ्घहरू कस्ता छन्? राम्ररी आचरण गर्नुहुने हुन्छन्। यो राम्ररी आचरण गर्ने भनेको अर्थ के हो भन्दाखेरि आश्रव क्षय गर्नमा मात्र आशावादी र प्रार्थना गर्ने हुनाले शुद्ध र राम्रो आचरण मात्र गर्नुहुने भनेर अर्थ चाहिँ पाइन्छ। अर्को यताउति जाने, कमाउने, घरधन्दा गर्ने आदि इत्यादि, कुनै पेसा व्यवसाय अपनाउने, धन सङ्ग्रह गर्ने, एउटा घरले पुगेन अरू घर बनाउने, यस्ता आचरणहरूबाट उहाँहरू अलग हुनुहुन्छ। उहाँहरूको आचरण कस्तो त आस्रव क्षय गर्नमा मात्र आशावादी, आफ्नो मनका क्लेशहरू आस्रवहरू कसरी हटाउने, कसरी क्षय गर्ने, कसरी न्यूनीकरण गर्ने भन्नेमा मात्रै उहाँहरू केन्द्रित हुनुहुन्छ र त्यो आस्रव क्षय होस् भन्ने प्रार्थना मात्रै गर्ने हुनाले उहाँहरूलाई शुद्ध र राम्रो आचरणले युक्त त्यस्ता श्रावक सङ्घ भनेर भनियो। यही सन्दर्भमा आस्रव क्षयको प्रार्थना गर्ने भिक्षु कस्ता हुन्छन् त भनेर प्रश्न गरेर स्पष्ट पार्न खोजिएको छ। र कस्ता हुन्छन् भन्दाखेरि पाँचवटा धर्मले परिपूर्ण हुन्छन् रे। र ती के के हुन् भनेर फेरि प्रति प्रश्न गरेको छ। र ती पाँचवटा धर्मले परिपूर्णमा सबभन्दा पहिलो धर्म हो, स्वभाव हो श्रद्धावान। तथागतको मार्ग
श्रद्धावान।
तथागतको मार्ग ज्ञानलाई विश्वास गर्नमा श्रद्धालु। दोस्रो स्वभाव हुन्छ तेज शक्ति। रोग व्याधि मुक्त भई समान रूपमा पाचन गर्न सक्ने पाचक तेज शक्ति भएका भनेको स्वस्थ भनेको हेल्दी। रोग व्याधिबाट मुक्त तब भइन्छ जब खाएको कुरा सबै पच्छ र त्यो खाएको कुरा पच्नको लागि पाचक तेज भन्ने हामीसँग हुन्छ। प्रत्येक मानिस, प्रत्येक प्राणीको पेटमा हुन्छ, जसले खाएको कुरा राम्रोसँग पचाउँछ। र त्यो पाचक तेज राम्रो भएन भने खाएको पच्दैन र खाएको नपचेपछि शरीरमा लाग्दैन। शरीरमा नलागेपछि शरीरलाई आवश्यक वस्तुहरू न्यून भएर विभिन्न प्रकारका बिरामीहरू, बिमारहरू निस्किन्छ, रोग व्याधिले ग्रस्त हुन्छ। यो दोस्रो स्वभाव धर्मले युक्त हुन्छन्। कस्ता? आस्रव क्षय प्रार्थना गर्ने भिक्षु। शरीर स्वस्थ नभइकन हामीले कुनै पनि धर्म, कुनै पनि पुण्य कर्म गर्न सक्दैनौँ। शील पालन गर्न पनि गाह्रो हुन्छ, ध्यान बस्न झनै गाह्रो हुन्छ, अनि प्रज्ञा त झनै टाढा हुन्छ। र शील समाधिको प्रज्ञाको अभ्यास बिना मार्गफल निर्वाण प्राप्त हुन सम्भव छैन। र मार्गफल प्राप्त गर्नु भनेकै आस्रव क्षय हुनु हो। यसरी आस्रव क्षयको प्रार्थना गर्ने भिक्षु पाँचवटा धर्मले परिपूर्ण हुन्छन् भने अनुसार पहिलो श्रद्धावान भयो, दोस्रो तेज शक्ति भयो, तेस्रो छ निश्चल, छल कपटबाट अलग, माया छल कपट रहित भई आफ्नो वास्तविकतालाई प्रकट गर्न सक्ने, आफू जे छु त्यो प्रकट गर्न सक्ने, बाहिरबाट एउटा भित्रबाट अर्को त्यस्तो ढोङ्गी स्वभाव हुँदैन। अर्कालाई छल्ने, अर्कालाई कपट गर्ने, अर्काको लुट्ने त्यस्तो स्वभाव हुँदैन। यसरी पनि सही सङ्घहरूलाई चिन्न सकिन्छ।
र त्यो पाँचवटा स्वभाव धर्ममध्ये चौथो छ वीर्यवान, भनेको मेहनती, उद्योगी, गम्भीर रूपमा कोसिस गर्ने, केमा? कुशल धर्ममा विलम्ब नगरी तीव्र प्रबल वीर्य भएका। पाँचौं तथा अन्तिम स्वभाव धर्म हो प्रज्ञावान। कस्तो प्रज्ञावान त? चार आर्य सत्यलाई प्रतिवेध गरी निर्वाण प्राप्तिलाई देख्न सक्ने प्रज्ञावान। प्रज्ञावान भन्नु र बुद्धिमान भन्नुमा धेरै फरक छ। बुद्धि मात्रै लगाएर हुँदैन, बुद्धिमान मात्रै भएर हुँदैन। बुद्धिमान भएर कमाउन सकिएला, अनेक प्रकारका असम्भव कार्यहरू गर्न सकिएला, लौकिक रूपमा धेरै उन्नति प्रगति गर्न सकिएला, तर लोकोत्तर क्षेत्रमा जानलाई, लोकोत्तर उपलब्धि प्राप्त गर्नलाई, मार्गफल प्राप्त गर्नको लागि प्रज्ञावान नभई हुँदैन। र यसरी आश्रव क्षयको प्रार्थना गर्ने, अभ्यास गर्ने सङ्घ, भिक्षु यी पाँचवटा गुणधर्मले, स्वभाव धर्मले युक्त हुन्छन्। यो कुरा अङ्गुत्तर निकायको पञ्चक निपातमा पाइन्छ। र सुपटिपन्न गुण जुन छ, राम्रो आचरण गर्ने, त्यस अन्तर्गत अर्को महत्त्वपूर्ण कुरा भनेको ती श्रावक सङ्घ कस्तो? भगवतो श्रावक सङ्घो, भगवानका श्रावक सङ्घहरू बुद्धको आज्ञालाई नाघेर जाँदैन, अतिक्रमण गर्दैन। त्यसकारण बुद्ध आज्ञाको अनतिक्रमण, अतिक्रमण नगर्ने खालका हुन्छन्। यसरी दृढ हुनुभएको हुनाले यी आर्यहरू तथागतले यो विषय आपत्तिजनक छ नगर्नु भनेकोलाई आफ्नो प्राणको समेत बाजी राखी आरक्षा गर्छन्, जुन कि अत्यन्त आश्चर्यजनक छ। यो गर्नुहुन्न भनेर नियम बनाएपछि त्यसलाई आफ्नो ज्यानै गए पनि तोड्दैन, उल्लङ्घन गर्दैन। त्यस कारणले पनि बुद्धका यी श्रावक सङ्घहरू 2600 वर्षदेखि अहिलेसम्म निरन्तर अटुट रूपमा आइरहेको हामी पाउँछौँ। यो 2600 वर्ष अगाडिको कुरा हो, बुद्धले हामीलाई देखेको छैन, भेटेको पनि छैन। उहाँले त्यति बेलाको भिक्षुहरूलाई भन्नुभएको, हामीलाई होइन भनेर अहिले नियम बिगारेको भए यो बुद्ध शासन, यो बुद्ध शिक्षा शुद्ध रूपमा हामीले भेटाउन सक्दैनौँ। नगर्नु भनेकोलाई नगरिकन रक्षा गरेर आएकोले नै बुद्धले 2600 वर्ष अगाडि दिनुभएका शिक्षाहरू अहिले पनि शुद्ध रूपमा हामीले अभ्यास गर्न पाइराखेका छौँ, सुन्न बुझ्न पाइराखेका छौँ र त्यही अनुरूप हामीले राम्ररी आचरण गर्दाखेरि जुन उपलब्धि 2600 वर्ष अगाडि पाउँथ्यो त्यो उपलब्धि अहिले पनि पाउन सकिन्छ। र यसरी आचरणको कुरा भयो, समाधि र प्रज्ञाको आचरणमा पनि यस्तै छ। र भनियो, आर्यत्वमा नपुग्दा त यत्तिको निर्दोष र परिशुद्ध तवरमा सर्वोपरि रूपमा आचरण गर्ने उहाँहरू क्लेशबाट रहित भइसकेपछि त भन्नु नै के र रे। अस्ति पनि प्रसङ्गवश भनेको थिएँ, श्रावक सङ्घहरू जुन यदिदं चत्तारि पुरिस युगानि अट्ठ पुरिस पुग्गला, मार्ग फलको हिसाबले जोडी हिसाबले 4, व्यक्ति हिसाबले 8, ती मार्गफल प्राप्त गरेका आर्य व्यक्तित्वहरू त्यो आर्यत्वमा नपुग्दाखेरि पनि उहाँहरूले राम्रो आचरण गर्नुहुन्छ, सिधा आचरण गर्नुहुन्छ भने आर्यत्वमा पुगिसकेपछि उहाँहरूले त्यस्तो नगर्ने त कुरै भएन। क्लेशबाट रहित भइसकेपछि त उहाँहरूबाट कुनै प्रकारको नराम्रो, अकुशल, कसैलाई हानि हुने काम त हुँदै हुँदैन। त्यस्तो पवित्र व्यक्ति बन्नुहुन्छ। यसरी सङ्घको गुणलाई वर्णन गरिएको छ। सङ्घको दोस्रो गुण हो उजुपटिपन्नो भगवतो सावक सङ्घो भन्नाले उजुपटिपन्नो गुण। उजु भनेको सिधा सोझा। यहाँ सिधा सोझा भनेको एकदम सोझो लाटो भनेको होइन। जुन कुरा गरियो, जुन ठाउँ देखाइयो त्यो गन्तव्यतिर यताउति नलागिकन सिधा जाने। यसरी सिधा सोझा आचरण गर्ने भएको कारणले उहाँहरू उजुपटिपन्न गुणले सम्पन्न भनेको। र यसलाई अझ स्पष्ट गर्नको लागि सुपटिपन्न गुणले युक्त व्यक्ति गलत र अनुचित मार्गमा जाने, छल गर्ने, माया गर्ने कार्यमा कसरी लाग्न सक्छन् र? अनुचित मार्ग, गलत मार्ग, खराब मार्ग, कुमार्गतर्फ नलागी सिधा मार्ग, उचित मार्ग, सही मार्ग, राम्रो मार्ग, सुमार्गतर्फ लाग्छन्। यता दायाँ बायाँ गरेर उहाँहरू भड्किँदैन। सहीलाई सही, गलतलाई गलत छुट्याएर, गलतलाई छोडेर सही मार्गमा लाग्ने भएको कारणले त्यसलाई सिधा सोझा भनेर चाहिँ भनिएको। त्यसकारण यहाँ सिधा सोझा भनेको लाटो भन्न खोजेको होइन। यो कुरा पनि हामीले राम्रोसँग बुझ्नुपर्छ। र यसरी छल्ने, कपट गर्ने, जालझेल गर्ने व्यवहार नगरी सिधा, सरल र सादा व्यवहार मात्र गर्छन्। कसले? भगवानका ती श्रावक सङ्घहरूले। त्यसकारण भनियो उजुपटिपन्नो भगवतो श्रावक सङ्घो। भगवानका ती श्रावक सङ्घहरू सिधा सोझो आचरण गर्ने हुन्। यही सन्दर्भमा फेरि अर्को कुरा थपियो, आर्यत्वसम्म पुग्दा यस्ता खराब व्यवहार पूर्णतः निर्मूल भई सिधा सरल भइसकेको हुन्छ। किन भन्दाखेरि भिक्षु भिक्षुणी, उपासक उपासिका विभिन्न पृष्ठभूमिबाट आएका हुन्छन्, विभिन्न स्वभावका हुन्छन्, विभिन्न विभिन्न बानी बेहोराका हुन्छन्, सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ। तर ती सबै आर्यत्वमा पुग्दाखेरि अथवा मार्गफलमा पुगिसकेपछि आफूबाट हुने जति पनि खराब व्यवहारहरू हुन्, ती सबै उनीहरूमा निर्मूल भइसकेको हुन्छ। त्यहाँ ढाँट्ने, छल्ने, ठग्ने त्यस्तो कुनै व्यवहार अब बाँकी रहँदैन। बाँकी रहन्छ के त भन्दाखेरि सिधा सरल आचरण मात्रै बाँकी रहन्छ। यसरी पनि उजुपटिपन्न गुणलाई बुझ्न सकिन्छ। साथसाथै शील समाधि प्रज्ञा सम्पन्न आर्यहरूलाई प्रज्ञा वृद्धिका साथै सम्मान पनि वृद्धि हुँदै जान्छन्। जति जति शीलले युक्त भयो, जति जति ध्यानी भयो र जति जति प्रज्ञाले युक्त भयो, त्यस्ता सङ्घहरूलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। उहाँहरूप्रतिको सम्मान झन्झनै वृद्धि हुँदै जान्छ। किन? उहाँहरूले एकदम सिधा सरल आचरण गर्नुहुन्छ। यसरी सङ्घको दोस्रो गुण। तेस्रो गुणमा हुन्छ न्यायपटिपन्नो भगवतो सावक सङ्घो। न्यायपटिपन्न गुण। यहाँ न्याय भनेको निर्वाणको निम्ति, पटिपन्न भनेको आचरण, भन्नुको निर्वाणको निम्ति आचरण गर्ने। यसैलाई न्यायपटिपन्न गुण भनियो। भन्नुको अर्थ निर्वाणतर्फ उन्मुख चित्त भएका, निर्वाणतर्फ झुकेका, निर्वाणलाई नै लक्ष्य बनाएका, यताउति दायाँ बायाँ भट्किने त्यहाँ सम्भावना छैन। कसैले आएर बुद्धको शिक्षा भन्दा अरू शिक्षा बढी लाभदायी छ, अरू शिक्षाले बढी लाभ दिन्छ भनेर कसैले भन्न आयो भने त्यस्तो कुरालाई तेरपुच्छर लाउँदैन। किन? बुद्धले देखाउनु भएको निर्वाणमा मात्रै उनीहरूको ध्यान जान्छ र निर्वाण प्राप्तार्थ गौरवपूर्वक अविच्छिन्न आचरण गर्छ। निर्वाण प्राप्त गर्नको लागि बडो गौरवपूर्वक, आदर गौरवपूर्वक निरन्तर अविच्छिन्न रूपमा आचरण गर्ने हुन्छन्। त्यसकारणले पनि उहाँहरूलाई न्यायपटिपन्नो भगवतो सावक सङ्घो, भगवानका श्रावक सङ्घहरू यसरी निर्वाणको निम्ति आचरण गर्ने हुन्, त्यस्तो गुणले सम्पन्न हुन् भनिएको। र त्यस्ता श्रावक सङ्घहरू निर्वाण प्राप्तिबाट हटी अरू कुनै अभिलाषा राख्ने हुँदैनन्, अभिलाषा नराख्ने हुन्छन्। र निर्वाण प्राप्तिका लागि जस्तो प्रकारको सुख पनि परित्याग गर्न सक्ने, दुःख सहन सक्ने, लौकिक सुख प्राप्तिका लागि केही पनि अभिलाषा नभएका, यस्तो उदाहरणहरू थुप्रै पाइन्छ। हामीले थाहा पाएको पनि हुनसक्छ, थाहा नपाएको पनि हुनसक्छ। पहिलो कुरा त जुन भिक्षु सङ्घ भिक्षुणी सङ्घ आफ्नो भएको घरबार सबै त्यागेर प्रव्रजित हुन्छन्, न आफन्त न आमाकोबाट नाता पर्ने न बाबुकोबाट नाता पर्ने त्यस्तो अन्जान व्यक्तिहरूसँग मिलेर बस्छन्।
अस्ति तपाईहरूले देख्नुभयो होला, सुन्नुभयो होला, शान्तिको लागि पदयात्रा भनेर अमेरिकामा त्यत्रो हजारौँ किलोमिटर हिँडेर पार गर्नुभयो भिक्षुहरू। त्यो क्रममा एकजनाको ज्यान के खुट्टा गुमाउनु पर्यो। अस्ति भर्खर पनि थाइल्यान्डमा त्यसरी यात्रा गर्ने भिक्षुहरूको समूहमाथि गाडी कुदाएर 12 जना भिक्षुहरूको ज्यान लियो। त्यो काम सबै के को लागि? निर्वाणको लागि। सुख जति जुन जस्तै प्रकारको सुख पनि परित्याग गरेर दुःखै सहेर पनि उहाँहरूले मेहनत गर्नुभयो। र त्यो गर्नुको पछाडि उहाँहरूलाई पैसा होस्, गाडी होस्, विहार प्राप्त होस् आदि इत्यादि कुनै अभिलाषा भएको देखिँदैन। त्यसकारण सुख प्राप्तिका लागि केही पनि अभिलाषा नभएका, अब त्यसरी अभिलाषा नभएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त? लौकिक सुखको अभिलाषा राख्नेहरू कस्ता हुन्छन्? अभिलाषा राख्नेहरू कस्ता हुन्छन् भनेर थाहा पाएपछि अभिलाषा नभएकाहरूलाई कस्तो हुन्छ, त्यसको ठिक विपरीत हुन्छ। लौकिक सुखको अभिलाषा राख्नेहरू कस्ता हुन्छन्? लाभ सत्कारमा भुल्ने हुन्छन्। जहाँ जहाँ लाभ हुन्छ त्यहाँ त्यहाँ मात्रै भुल्ने हुन्छन्। र उचित अनुचित सुख सुविधाका लागि शील भङ्ग गर्ने, समाधि प्रज्ञालाई महत्त्व नदिने हुन्छन्। कस्ता? त्यो सुखको, लौकिक सुखको अभिलाषा राख्नेहरू। र यसको ठिक विपरीत लौकिक सुख प्राप्तिका लागि केही पनि अभिलाषा नराख्नेहरू लाभ सत्कारमा भुल्ने हुँदैनन्। अनि कुनै पनि सुख सुविधाका लागि शील भङ्ग गर्ने, समाधि प्रज्ञालाई महत्त्व नदिने त्यस्तो हुनै सक्दैन। र सँगसँगै त्रिविध शिक्षालाई निरन्तर उद्योग अभ्यास गर्ने हुनाले उहाँहरू निर्दोष, दागरहित, मैलरहित भई शुद्ध विशुद्ध आचरणबाट मात्र प्राप्त गर्न सक्ने निर्वाणलाई आफूले अभिलाषा राखे जस्तै प्राप्त गरी लिने पूजनीय माननीय रत्नहरू हुन्। यसो भन्दै गर्दा, यसो सुन्दै गर्दा, पढ्दै गर्दा सङ्घप्रति हाम्रो श्रद्धा झन्झनै वृद्धि भएर आउँछ। श्रद्धा वृद्धि भएर आयो भने हामीले धर्मलाई बुझिरहेको भन्ने हुन्छ। होइन, ए यस्तो पनि हुन्छ, उस्तो पनि हुन्छ भनेर त्यसमा खिचिक्क गऱ्यो भने त्यो श्रद्धा उत्पन्न हुँदैन। र श्रद्धा उत्पन्न नभएपछि सङ्घको गुणप्रति विश्वास हुँदैन। र विश्वास नभएपछि त्यो डराउने, त्रास हुने हुँदैन भनेको अब हुने हुन्छ। अब यसै गरी चौथो गुण हो सामीचि पटिपन्नो भगवतो सावक सङ्घो। सामीचि पटिपन्न गुण युक्त। र सामीचि भनेको के हो? आदर गौरवलाई मिल्ने गरी पटिपन्न भनेको आचरण गर्ने। अब भिक्षु सङ्घ, भिक्षुणी सङ्घ, जुन आर्य सङ्घ, उहाँहरूलाई सबैले आदर गौरव गर्छन्, वन्दना प्रणाम गर्छन्, नम्र भएर कुराहरू गर्छन्, आफूसँग भएको केही दान दक्षिणा दिन्छन्, आफूसँग भएको मिठो मसिनो खुवाउने गर्छन्। त्यो भनेको सबै आदर गौरव गरेकै हो। र त्यो आदर गौरव गरेकोलाई मिल्ने गरिकन, त्यो आदर गौरव गर्नेहरूलाई खुसी हुने गरिकन, श्रद्धा झनै वृद्धि हुने गरिकन त्यस्तो आचरण गर्नुहुन्छ।
यसैलाई भनियो सामीचि पटिपन्नो भगवतो सावक सङ्घो। यही क्रममा मानिसहरू आफूले प्रयोग गर्न लजाउने वस्त्र, खाना, आसन, स्थान आदि सङ्घलाई सम्मानपूर्वक त्याग गरिदिन्छन्। तपाईहरूमध्ये धेरैले भिक्षु सङ्घ, भिक्षुणी सङ्घहरूलाई भोजन दान, भोजन खुवाउने गर्नुभएको हुनसक्छ र उहाँहरूलाई भोजन बोलाउँदाखेरि आफूले एक दुई परिकार मात्रै सधैँ खाने खानामा एक दुई परिकार मात्रै राख्ने गरिन्छ प्रायले। कसै कसैले धेरै परिकार राख्छ, त्यो आफ्नो रुचिको कुरा हो। तर यसरी भिक्षु सङ्घ भिक्षुणी सङ्घलाई भोजन बोलाउँदाखेरि अथवा भोजन दान गर्दाखेरि त्यहाँ विभिन्न परिकारहरू बनाइन्छ। त्यो यहाँहरूलाई पनि अनुभव छ होला। आफूलाई एउटा दुईटा तरकारीले पुग्ने, उहाँहरूलाई 4-5 प्रकारका, कसै कसैले दसौँ प्रकारका परिकारहरू पनि बनाएर दान गर्छन्। त्यो भनेको के हो? त्यो आदर गौरव गरेर दिएको होइन र? हो, यसरी यस्ता दान प्रदानलाई पनि हुने गरी आचरण गर्ने हुनाले उहाँहरू सामिची पटिपन्न गुणले सम्पन्न। आफ्नो गुण वृद्धि भए मात्र उक्त दानको प्रतिफल महान हुन्छ भनी, हेर्नुहोस् है, आफ्नो गुण वृद्धि भए मात्र उक्त दान भनेको जति पनि दानहरू दिन्छन्, वस्त्र, खाना, आसन, थान, जति त्यसको प्रतिफल महान हुन्छ भने त्यस महान प्रतिफल प्राप्त हुने गरी जो दाता छ त्यसलाई त्यो महान प्रतिफल प्राप्त हुने गरी आफ्नो गुण अङ्गको प्रभावलाई वृद्धि गर्नुलाई नै सामिची पटिपन्न भनिएको हो। र त्यस्तो किसिमको आचरण गर्नमा उहाँहरू कति पनि पछाडि पर्नुहुन्न, हिचकिचाउनुहुन्न, सकेसम्म सबैको श्रद्धा वृद्धि गर्ने हिसाबले आचरण गर्नुहुन्छ। यस्तो गुणले सम्पन्न। यही सन्दर्भमा अङ्गुत्तर निकायमा आएको एउटा प्रसङ्ग जसमा भनिएको छ, मैत्री भावना वृद्धि गर्नुलाई जनताको भोजन निरर्थक नहुने गरी सेवन गरेको ठहरिन्छ भनिएको छ। अङ्गुत्तर निकायको एकक निपातमा 18 वर्गको अपर अक्षरा संघात वर्गमा भनिएको यो के भनियो, ध्यान भावना, स्मृति प्रस्थान भावना आदिलाई चुटकी बजाइन्जेलको समयसम्म मात्र अभ्यास गर्नेहरूलाई ध्यानी भनिन्छ। बुद्धले सिकाउनु भए अनुसार सिकेको भनिन्छ। राष्ट्रपिण्ड सित्तै नखाएको भनिन्छ भने लामो समय अभ्यास गर्नेको त के कुरा गर्नु र? चुटकी बजाउन्जेल समय मात्रै गर्दाखेरि पनि महान फल हुन्छ भने लामो समयसम्म दिनभरि, हप्ताभरि, महिनाभरि, वर्षैभरि त्यस्तो अभ्यास गर्नेको त के कुरा गर्नु रे भनेको सबैलाई प्रसन्न हुने गरिकन त्यस्तो आचरण गर्नुहुन्छ। र जति जति उहाँहरूको शील समाधि प्रज्ञा पुष्ट भएर उच्च स्तरको हुँदै जान्छ, मानिसहरूले आदर गौरव पनि त्यतिकै राख्छन् र त्यो आदर गौरवलाई मेन्टेन गर्न त्यो किसिमबाट उहाँहरूले आचरण गर्नुहुन्छ भन्ने कुरा यो सामिची पटिपन्न गुणले देखाउँछ। र यस्तो चुटकी बजाउन्जेलसम्मको धर्म अभ्यासको विषयमा 181वटा सूत्रहरू बताउनु भएको छ बुद्धले, जसले गर्दा कोही पनि मानिसको श्रद्धा वृद्धि हुन सक्ने भएको हुनाले आदर गौरव प्राप्त हुने गरी आचरण गरेको भनिन्छ। भावना कार्य नगरिकन शीलले मात्र भोजनको महत् फल वृद्धि हुन्न। शील मात्रै पालना गर्नाले राष्ट्रपिण्ड खेर पठाएको ठहरिन्छ। शील नै पालना भएन भने राष्ट्रपिण्ड खेर पठाएको ठहरिन्छ र भावना कार्य नगरिकन शीलले मात्र भोजनको महत् फल वृद्धि हुँदैन। दाताहरूको भोजनलाई पचाउन आफूमा त्यस अनुसारको नै गुण विकास गर्नमा कोसिस हुनुपर्छ र यसरी कोसिस गरेकोहरूलाई नै यो सामीचि पटिपन्न गुणले सम्पन्न भनिन्छ। र महत्त्वपूर्ण कुरा, क्लेशरहित हुन प्रयासरत हुनुपर्छ। उदाहरण दिएको छ आर्यमित्र थेर वस्तु रत्नसूत्रको ए पुग्गला अट्ठ शतं पसट्ठा, तपाईहरूले रत्नसूत्र पढ्नुभएको होला। त्यहाँ एउटा प्रसङ्ग आएको छ सङ्घ गुणमा, ये पुग्गला अट्ठ शतं पसट्ठा चत्तारि एतानि युगानि होन्ति ते दक्षिणेय्या सुगतस्स सावका एतेषु दिन्नानि महफलानि। जनताले गौरवपूर्वक गरेको दान प्रदान, सेवा टहल आदिलाई सुहाउँदो आफ्नो गुणलाई सर्वोत्तम हुने गरी उन्नत गर्नुहुने उहाँ आर्य सङ्घहरू। अनि यसरी चारवटा गुणले युक्त भएकाहरू सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामीचिपटिपन्नो भगवतो सावक सङ्घो, यी चार गुणले युक्त भएकाहरू। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एष भगवतो सावक सङ्घो। यसरी मार्गफलको हिसाबले, जोडीको हिसाबले 4, व्यक्तिको हिसाबले 8, यस्ता श्रावक सङ्घहरू। अब उहाँहरूले के गर्न योग्य हुन्छन् त भन्दाखेरि आहुनेय्यो, आहुनेय्यो, पाहुनेय्यो, दक्षिणेय्यो, अञ्जलिकरणीयो, अनुत्तरं पुण्यक्षेत्रं लोकस्साति। उहाँहरू कस्ता हुनुहुन्छ त? आह्वानीय, आह्वान गर्न योग्य हुनुहुन्छ। टाढा टाढादेखि दुःख कष्ट सहेर ल्याई दान दिएकालाई ग्रहण गर्न योग्य हुनुहुन्छ। दुशील, समाधि खाली, प्रज्ञाशून्य व्यक्ति दान ग्रहण गर्नका लागि योग्य छैन। त्यस्तालाई दिएको दान कुनै पनि फल दिन सक्दैन। यस्ता व्यक्तिहरूप्रति दाताहरू आकर्षित पनि हुँदैनन्। त्यसकारण धम्मपदमा एउटा गाथा छ, अनेक प्रकारका पुष्पगन्ध भन्दा शीलगन्ध व्यापक हुन्छ। भिक्षु सङ्घलाई दिएको दान महत् फल हुन्छ। त्यसमाथि अझ निरोध समापत्तिबाट ध्यानबाट उठ्नु भएकोलाई दिँदाखेरि त्यहाँ त्यसको अवर्णनीय गुण हुन्छ भन्ने एउटा उदाहरण सुन्नुभएको होला। शक्र देवेन्द्र मनुष्य लोक सहित 6वटा देवलोकलाई राज्य गर्ने, शासन गर्ने देवराज इन्द्र, उसलाई पनि पुण्यको के आवश्यक भएको कारणले आफ्नी प्रिय रानी सुजासहित भेष बदलेर अति गरिब भई निरोध समापत्ति ध्यानबाट उठ्नुभएका महाकाश्यप भन्तेलाई भोजन दान दिन आएका थिए। उहाँ आर्य सङ्घहरूलाई दान दिनका लागि मात्र होइन, मात्र दर्शनका निम्ति पनि टाढा टाढाबाट आई विशेष रूपमा दर्शन गर्न योग्य हुनुहुन्छ। यो सन्दर्भमा तपाईहरूले सुन्नुभएको अथवा तपाईँले अनुभव गर्नुभएको हुनुपर्छ। हाम्रो नेपालमा त अरहत भन्तेहरू छ भन्ने कुरा सुनिँदैन, तर बर्मा, थाइल्यान्ड, श्रीलङ्कामा अरहत भन्तेहरू हुनुहुन्छ भनेर यहाँदेखि उहाँहरूको दर्शन गर्नको लागि जाने मान्छेहरू धेरै छन्। त्यसकारण यो टाढा टाढाबाट आई विशेष रूपमा दर्शन गर्न योग्य हुनुहुन्छ भनेको यो हो। बुद्धका अनुसार आर्य भिक्षु सङ्घ सम्पूर्ण रूपमा पूर्ण परिषद, अल्पमात्र दान दिँदा पनि महान आनिशंस दिन सक्ने परिषद, लोकका निम्ति दर्शन दुर्लभ परिषद, हजारौं योजन टाढाबाट खाद्यान्न आदि भारी बोकेर आई दर्शन गर्न योग्य परिषद भनी प्रशंसा गरिएको। कस्ता आर्य व्यक्ति? अरहन्त, अनागामी, सकृदागामी र सोतापन्न। र यसरी मार्गफल प्राप्त गरेका जोसुकै हुन्, भिक्षु हुन्, भिक्षुणी हुन्, उपासक हुन्, उपासिका हुन्, उनीहरू सबैलाई सङ्घ भनेर भनिन्छ। र सँगसँगै बोधिपक्ष भावना, ब्रह्मविहार भावना, आनापानसति भावना, उद्योग र अभ्यास गर्ने विविध भिक्षुहरू उपस्थित भएको प्रसङ्ग उल्लेख भएको छ। र यसरी विभिन्न प्रकारका आचरणले युक्त हुनुभएको कारणले उहाँहरूलाई आह्वान गर्न योग्य छ। त्यस्तै गरेर छैठौँमा पाहुना सत्कार गर्न योग्य कुराहरू पनि छन्। अहिलेको समय 9:15 बज्न लाग्यो, हाम्रो समय सकिन लागेको कारणले अहिले पाँचवटा गुण, 9वटा मध्ये पाँचवटा गुणलाई मात्रै मैले यहाँ उल्लेख गरेँ। अब बाँकी गुण चाहिँ पछि सम्पन्न गरौँ। केही प्रश्न छ भने राख्नुहोला, नभए आजलाई यति मात्रै गरौँ।
सर, छ नि, सुपटिपन्न भगवत श्रावक सङ्घमा आश्रवक्षय प्रार्थना गर्ने भिक्षुहरू पाँचवटा धर्मले परिपूर्ण हुन्छन्। अनि चाहिँ एउटा श्रद्धावान, तेज शक्ति, वीर्यवान, प्रज्ञावान, 3 नम्बरमा एउटा छुटेछ मेरो।
अरू साथीहरूले टिप्नु भएको छ कि?
निश्चल।
टिपेको छु सर।
ल, ल, टिप्नुहोस्।
हस्। 3 नम्बरको।
तपाईँले सुन्नुभयो? छुटेको गुण टिप्नुभयो?
टिपेको छैन।
ल, सोध्नुहोस् त फेरि। ल, फेरि भनिदिनुहोस् त उहाँलाई।
निश्चल।
निश्चल होइन, निश्चल। निश्चल भनेको त केही पनि हलचल नगर्ने भनेको, निश्चल भनेको छल कपट नभएको।
निश्चल।
निश्चल, वीर्यवान, प्रज्ञावान।
ए।
ल, मैले भन्ने कुरा सकाएँ। केही प्रश्न छ भने गर्नुहोला। सर।
वीर्यवान, प्रज्ञावान।
अनि सर, एउटा सोधौँ सर?
हजुर।
यो सामिची पटिपन्नोमा चाहिँ सरले भन्नुभयो नि, आफूले प्रयोग गर्न लजाउने वस्त्र, खाना, आसन, स्थान आदि सङ्घलाई सम्मानपूर्वक त्याग गरी दान दिने भनेपछि त आफूलाई मन नपरेको चिज दान गर्नु हो सर?
होइन, होइन, मन नपर्ने भनेको होइन, प्रयोग गर्नमा लाज मान्ने, धेरै उच्च स्तरको, धेरै महँगो महँगो प्रयोग गर्न लजाउने मान्छेहरू पनि हुन्छन् नि।
ए, यो त मेरो हैसियतले दिँदैन, म यो यस्तो प्रयोग गर्दिनँ भनेर प्रयोग नगर्ने, तर भिक्षु सङ्घलाई चाहिँ बडो श्रद्धाका साथ दिने भनेको थियो।
ए, आफूले 84 व्यञ्जन चाहिँ नखाई भिक्षु सङ्घलाई खुवाउने जस्तै भयो।
एक्ज्याक्टली, ल, सही रूपमा बुझ्नुभयो। ल, कृष्णप्रसाद सर, केही छ?
अब केही प्रश्न बाँकी छन् भने सोध्नुहोस्, होइन, नभए चाहिँ आजलाई हामी यति नै गर्नु पर्ला।
तर यो पढ्ने मान्छेको सङ्ख्या घट्नु चाहिँ मलाई त्यति रमाइलो लागेन। अघि सुरुमा त चारजना मात्र, चार भनेको दुईजना मात्रै थियो, हामी दुईजना सहित चारजना।
मदन सर, यस्तो हुन्छ कि कुनै बेलामा चाहिँ बत्ती गएको पनि हुनसक्छ, होइन? अब कुनै बेला अब यस्तो अहिले बेलुका पढाउनुहुन्छ सरले, अब कोही कोहीको चाहिँ यस्तो कार्यक्रमहरू केही नै हुनसक्छ कि सर। अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने अब ठिक छ, म भोलि यो रेकर्ड भएको चाहिँ हेरौँला भन्ने हुन्छ। अब मेरो चाहिँ मबाट यता दुईजना आएको छैन कि सर। एउटा रिता मानन्धर र अर्को चाहिँ
यहाँ भुइँचोलमा त बत्ती नै गएको।
पद्मतारा चाहिँ होइन, दुईजना आउनु भएको छैन कि आज।
आउने जाने, आउने जाने भइरहेको थियो, त्यही भएर जोइन पछि भयो।
उहाँहरू चाहिँ क्लास छुटाउने चाहिँमा होइन, होइन। अब त्यो उनीहरूको भोज पर्यो या त्यस्तै केही बत्ती सत्ती गयो या केही कार्यक्रम त्यस्तो हुँदाखेरि मात्रै भएको हो। सरले यसलाई अन्यथा नलिनु।
होइन, अन्यथा लिनु भन्दा पनि अब सुरुमा चारजना मात्रै, कृष्णप्रसाद सर, म अनि दुईजना विद्यार्थी। ल, अब चारजनालाई के क्लास लिने कि? मैले त अनि आज बिदा गरौँ कि भनिसकेको है कृष्णप्रसाद सर।
त्यो यस्तो हुन्छ सर, पछि चाहिँ त्यो हामीले जुन अब रेकर्ड भएको हुन्छ नि, त्यसलाई पनि हेरेर भए पनि उहाँहरूले क्लास लिनुहुन्छ।
होइन, त्यो त हो कि रेकर्ड हेर्नु पनि नराम्रो त होइन, तर एकतर्फी मात्रै हुन्छ। क्लासमा बस्यो भने दुईतर्फी हुन्छ, नबुझेको तत्कालै हामीले सोध्न सकिन्छ। जस्तो अब अघि हिरालक्ष्मीजीले चाहिँ छुट्यो भनेर सोध्न पाउनुभयो नि। अब त्यो रेकर्ड सुन्दाखेरि त्यो मौका चाहिँ पाइँदैन भन्न खोजेको।
त्यो त हो सर। अब त्यो के गर्नु त, अब बत्ती गएको हुन्छ या कुनै कार्यक्रम भइरहेको हुन्छ, नजानु भन्ने पनि कुरो भएन।
त्यो आफ्नो नियन्त्रणको बाहिरको कुरालाई त भन्नु भएन।
होइन, हजुर सर।
सकेसम्म उपस्थित हुनु राम्रो भन्न खोजेको।
होइन, खास उहाँहरूले चाहिँ छुटाउनु चाहिँ कहिले पनि छुटाउनुहुन्न। तर आज किन छुट्याएको छ, अब म एकचोटि सोध्छु। भोलि या सरले नै सोद्धा नि हुन्छ। अब कुनै बेला चाहिँ अब स्टुडेन्टहरू बढे
यता त अघि त्यस्तै भएको थियो म कहाँ त, त्यही भएर अब फेरि जान्छ कि भनेर कुरेर बसेँ, नगएपछि म दौडेर आएर आधा घन्टा गइसकेपछि भए पनि जोइन भएको।
ल, धन्यवाद।
आजको कक्षामा सरलाई साधु साधु।
हजुर सर, साधु, साधु, साधु।
साधु, साधु।
साधु, साधु।